हो, म झोल्या हो। 72 करोड हानिदिनेको झोल्या हो। हो, म झोल्या हो। आफू पनि भ्रष्टाचार गर्दैन, अरूलाई पनि भ्रष्टाचार गर्न दिँदैन भन्नेको झोल्या हो। हो, म झोल्या हो, म झोल्या हो। आफ्नो बुढी हुँदा हुँदै अरूकी बुढी हानिदिनेको झोल्या हो। हो, म चाहँदा नचाहँदै पनि भ्रष्टाचार गर्नको लागि केबल कार बनाएरै छाड्छु भन्ने नेताको झोल्या हो। हो, म झोल्या हो, म झोल्या हो। अरूलाई
7076।
एमाले मुजी मुर्दाबाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
तपाईँ एमालेको झोले।
अब सबै नेताहरूको झोले तपाईँ।
तपाईँ केपी शर्मा ओलीको झोले।
तपाईँको झोले को को त अब?
तपाईँ जस्तो नेता पनि केपी शर्मा ओलीको झोले बन्नुभयो है।
अब सुन्नुहोस् न।
चिसो ठाउँमा हुर्किएका यी कुकुरहरू यी वातावरणमा अनुकूल छन्। यो भोटे कुकुर कुकुर वर्गहरू बीचको मस्ती वर्गमा पर्छ। भोटे कुकुर निकै सचेत र बुद्धिमान हुन्छ। यिनीहरू विशेष गरी बथान बनाएर हिँड्ने गर्छन्। त्यसैले भोटे कुकुरलाई मानिस तथा अन्य पशुपन्छीको अङ्ग रक्षकको रूपमा लिएर हिँड्ने गरिन्छ।
बलात्कारी आया, बलात्कारी।
काम वाली बाइयों को बोलो रात को दरवाजे पे कड़ी मार के सोया करे।
भेडाहरू घर फर्किन थाले। गोठमै पाठापाठी छोडेर आएका आमाहरू चाहिँ अलि हतारमा थिए।
मासु भात आयो।
जेन्जी हुँ म चाहिँ नेकपा एमालेको जेन्जी हुँ। यहाँ चाहिँ नेकपा एमाले र जेन्जीलाई छुट्टा छुट्टै हो भन्ने बनाउन खोजिएको छ। यसमा चाहिँ म घोर भ्रष्टाचार गर्न चाहन्छु।
मासु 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 ए मासु ए मासु पकिसन सास जान्छ धेरै गरायो नि त।
हाम्रो देश हाम्रो शान, केपी ओली हाम्रो देश हाम्रो शान, केपी ओली हाम्रो देश हाम्रो शान, केपी ओली हाम्रो देश हाम्रो शान, केपी ओली।
कितना आंडिया यार।
आज के को लागि
हाम्रो यो आज नेसनल युथ के थियो मैले बिर्सेँ।
तपाईहरुको पार्टी पुराना पार्टीले देश बनाउन नसकेको कि?
देश बनाउन सकेको होइन, यो तपाईहरुले सबैले देख्नु भएको छ हैन। यत्रो धेरै धेरै कुराहरू बनेको छ, तपाईहरुलाई सबै कुरा थाहा छँदैछ। अहिले
मासु भात झोलेहरू मासालाई यो खाद्यहरू बाटो जाम गरेर यस्तो गरिरहेको छ, यस्तो गर्न पाउँदैन। जनताहरूलाई यस्तो दुःख दिन पाउँछ?
के पठाओ चालक हुनुहुन्छ?
पठाओ चालक हो।
तपाईलाई के तपाईँको घाटा भयो?
काम विशेषले जान लाग्यो, यस्तो गराउने यो बाटो जाम गराएर।
हत्या हत्या।
नेकपा एमालेको पार्टी बलात्कारीको पार्टी हो। केपी ओलीलाई म यहाँबाट चुनौती दिन चाहन्छु, जोगाउने जति जोगाइसक्नुभयो, अब आफ्नो ज्यान जोगाउनुहोस्।
नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
सबै त्यहाँ आउँछ आज।
आज यो लडमा आउँछ यो।
दिनभर आउँछ। एक दुई दिन आउँछ दिदी।
मलाई बोल्न दे सरकार, अपराध होइन मन खोल्न दे दरबार।
नाम हो तपाईँको?
मेरो नाम सुबित लोप्चन।
के पढ्दै हुनुहुन्छ?
अहिले कलेजमा।
के पढ्दै हुनुहुन्छ कलेजमा?
Computer science.
Computer science?
हजुर।
प्लस 2 हो?
प्लस 2 होइन।
ब्याचलर हो?
होइन।
अनि
भर्खर कलेज छिरेको हो।
भर्खर कलेज छिरेर के कार्यक्रममा आउनु भएको छ?
आज यो एमालेको नेपाली युथ कम्युनिटीकोमा।
तपाईँ जेनजीमा पढ्नुभयो नि त?
हजुर, म पढ्छु।
एमाले मनपर्छ तपाईँलाई?
अब भनौँ न, ओपिनियनहरू छ तर मनपर्छ भनौँ।
जेनजी पुस्तामा प्राय एमालेसँग आक्रोश हुन्छ, एमालेसँग असन्तुष्टिहरू हुन्छ। तपाईँहरू जेनजीहरू आज यो कार्यक्रममा आउनु भएको छ, यसको उद्देश्य के हो?
अब उद्देश्य भनेको अब यता भइसक्यो नेपाल भोलिन्टियरको भइरहेछ, यता चुनाव जस्तै भनौँ सिलेक्सन पनि भइरहेछ, म त्यसको लागि पनि आएको। अनि अब सुन्नु भएको छ केपी पनि आउनु लाग्नु भएको छ, त्यसको लागि पनि म अब पर्खिरहेको।
जेनजी मनपर्छ कि नेकपा एमाले मनपर्छ?
मलाई त अब दुवै फरक फरक लाग्छ, तर जेनजी नै मनपर्छ।
ल है, पार्टीको कार्यक्रममा जान पालिकाले बिदा दिँदो रहेछ है। ल दर्शक
दिन्छ, पार्टीको कार्यक्रममा जान पालिकाले पनि बिदा दिन्छ। के अरे हामी पार्टीकै सिपाही हो।
ए पार्टीकै सिपाही हो, नेकपा एमालेको सिपाही हो होइन त? ए ल।
अब 84 पछि यही सिलाएर बस्नुपर्छ।
अनि तपाईँले केपी शर्मा ओलीको सरकार कसैले ढाल्न सक्दैन भन्नुभएको थियो, ढल्यो नि त, जेनजीले ढालेन।
ढाल्न सक्दैनन् भन्न।
28 घन्टामा जेनजीहरूले सडकमा पुर्याएन, एमालेलाई भित्तामा पुर्याएन।
भट्टीमा रक्सी खाएर हिँड्ने चप्पल पड्काएको थियो।
को दाइ?
केपी ओलीलाई।
केपी ओलीलाई भट्टीमा रक्सी खाएर हिँड्ने?
ल के त त्यो ट्वाके त हो नि यार त्यो।
कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ?
अब हामी प्रधानमन्त्री बनाउन चाहँदाखेरि बालेन शाह हो।
बालेन शाहलाई बनाउन चाहनुहुन्छ? अनि यो त एमालेको प्रदर्शन हो नि।
होइन, एमालेको प्रदर्शन भयो भने अब किनभने जेनजीको मागको कुरा गर्नुभयो नि त।
अनि झन्डा त एमालेको बोकेको छ त।
हाम्रो देश हाम्रो शान, केपी ओली हाम्रो देश हाम्रो शान, केपी ओली हाम्रो देश हाम्रो शान, केपी ओली हाम्रो देश हाम्रो शान, केपी ओली।
यही हेर्न आएको, भविष्यमा चाहिँ विदेश जाने हो, अनि अब देशमा के कस्तो अवस्था रहेछ हेर्नलाई आएको हजुर।
हो। तपाईँहरू जस्तो युवाहरू त अब देशको प्रधानमन्त्री बन्नु पर्यो भन्छ नि त फेरि।
हजुर, जति नेपालमा जति पढ्यो केही जागिर छैन, पढ्यो पढ्यो हजुर लास्टमा विदेश जाने कि त अब
कसले गरेको, नेताजीहरूले गरेको हो कि अथवा यो के हो जनताहरू आफै जान थालेको हो?
होइन, अब हेर्नु देशमा रोजगारीको त मेन अवसरै छैन, अवसर भए पनि मूल्याङ्कन छैन हेर्नु। अनि विदेश जाने हो, त्यही भएर 12 पास गर्यो, विदेश जाने, अनि यसो अवस्था हेर्ने यता यही बाटो जाने हो। अनि
बाबु कहाँ आयौ तिमी? यो के पार्टीको कार्यक्रम हो थाहा छैन? के को झन्डा हो यो?
के को झन्डा हो
थाहा छैन?
थाहा छैन।
तपाईँलाई को यो के पार्टीको कार्यक्रम हो? के पार्टीको कार्यक्रम हो? हजुर थाहा छैन?
मासु भात फेरि मासु भात, यो मासु भात, मासु भात, 1 लिटर पेट्रोल मासु भात, केपी ओली मोदी मुर्दाबाद।
मासु भात भनेर कमेन्ट गर्नुहुन्छ फेस।
दर्शकवृन्द, माओवादीको अहिले विशाल जुलुस भइरहेको छ र
म चाहिँ एमालेको जेनजी हो। जेनजीको लिडर बन्न चाहन्छु म।
एमाले कहिले पनि कसैसँग भिड्न, कसैका घर जलाउन, कसैलाई मान्छे मार्न सिकाउँदैन र गर्दैन पनि त्यो काम।